बाबाई गाइस, म माइत गएँ, कस्तो देखियो कमेन्ट गरिदिनु होला। माइत जाने तर नि मेरो लागि केही टाइम छैन, त्यही भएर म माइत 2 महिना आउँदिनँ कि, 2 महिना आउँदिनँ क्या।
यसरी छ यार, यस्तो क्या मम्मी, सुन है, तिमी मेरो संसार हो, हरेक कुरा हो। कहिले कसो छोरोले एक दुई वचन भन्छ होला न।
सो यस, फेरि पनि हेलो, नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। अनि कतिजना चाहिँ भ्रममा हुनुहुन्छ होला। हिजो चाहिँ अब भिडियो पुरै नहेर्नेहरूलाई त हिजो नितु भाउजू माइत गई भन्ने छ नि त मनमा, तर नितु भाउजू माइत गई छैन। नितु भाउजू इच्छाको माया नि फेरि फल्केला है। बेबी, यस्तो पनि माया लाग्छ कसैलाई? मलाई त एक रति लाग्दैन गाई। जो इच्छाको माया त मलाई त यति पनि लाग्दैन। देख्नु भयो नि कसरी पिट्छिन्, कसरी चिमोट्छिन्। आँखा कति राम्रो पन्जा, के हुन्छ हौ घरिघरि तिमीलाई? हिजो चाहिँ म, इच्छा बेबी, मम्मी सुतेको गाइस राति चाहिँ। अची बिहान त आफैले मलाई अङ्कल मारि धेरै गरेर रुन्छु मेरो अनुहार देखेर त, कहिले नदेखे जस्तो। कति लाम्नी छु इच्छा बेबी त, कति लाम्नी छु मेरो बेबी त। गाइजलाई यिनलाई जिस्काउन चाहिँ हुँदैन, अहिले लडिहाल्छु। अनि मम्मी चाहिँ यता हुनुहुन्छ गाइस, किनकि मम्मीले चाहिँ सामानहरू मिलाउँदै हुनुहुन्छ। ल मम्मी, हेर्नु इच्छालाई म त। ल हिँड, दोकान जान्छु। उठ उठ, दोकान जाने, उठ। यस्तो चिसोमा सुत्नु हुँदैन, उठ उठ उठ। अनि सन्तोषहरू चाहिँ हिजो दाईहरूसँग बाहिर जानुभएको थियो कि, अनि म चाहिँ घरमै छु। अनि बेबी चाहिँ यहीँ छिन्। अनि अब हिजो चाहिँ हामी जाने भनेर गएको नि त, हिजो त यस्तो पानी पऱ्यो गाइस, नजाने त्यही हिजो भनेर होला। आज चाहिँ यस्तो घाम लागेको छ, यस्तो राम्रो छ मौसम, देख्न सक्नुहुन्छ। हिजो यत्तिको मौसम भएको भए के जान्थ्यो हौ होइन बेबी? आज त तिम्रो भाउजू त कहाँ हुन्थ्यो कहाँ, आज त तिम्रो भाउजू त आफ्नै माइत हुन्थ्यो, आनन्दले बस्थ्यो, तिम्रो यो हल्ला त सुन्नु पर्दैन। अम्मै नि मेरो बेबीलाई हिँड, दोकान जाने हिँड। गाई चाहिँ बेबीलाई मम्मी उठाउनु न तपाईँले। बेबीलाई चाहिँ जति चलायो त्यति माथि यिनलाई धेरै चलाउनु ठिक होइन। अनि लक्ष्मी र म चाहिँ बाहिर जानु आँटेको। लक्ष्मी, ए ल, लक्ष्मी र म चाहिँ अहिले बाहिर जानु आँटेको कि, किनकि अब हिजो चाहिँ मैले कुर्ता सुरुवाल लाएर चिटी च्याट्ट परेर गएको थिएँ। अब भोलि त पूर्णिमापछि त दसैँ पनि सकियो। अनि म चाहिँ अब यसो एउटा प्यान्ट एउटा टी सर्ट लिगौँ कि लिगौँ कि भनेर हट प्यान्ट लिएर जानुपर्छ क्या लक्ष्मी? हाफ प्यान्ट लिएर जानुपर्छ क्या, हुँदैन? लक्ष्मी चाहिँ गाइस मलाई हाफ प्यान्ट र क्रप टी सर्ट किनिदिने रे कि, अनि लाउने भए किनिदिन्छु भाउजू भनेर चाहिँ हामी चाहिँ जानु आँटेको पसल आशा भाउजूकोमा। अब हेरौँ कस्तो कस्तो छ त्यहाँ चाहिँ, अनि जान्छौँ। अनि प्रतीक्षाहरू पनि पोखरा आइसके, तिनीहरू चाहिँ धेरै बसेनन् अहिले बुटोल, पोखरा आइसक्यो। प्रतीक्षा पनि आउँछ अहिले तल, किनकि म त भोलि गइहाल्छु, एकछिन आइज भनेर म त्यसलाई फकाइ फकाइ बनाइहाल्छु भन्ने क्या। अनि त्यो पनि अहिले जान्छु। अनि अब चाहिँ म जान्छु, जाँदाखेरि अब कस्तो कस्तो हुन्छ लुगा
सपिङ देख्न सक्नुहुन्छ माइत जानको लागि।
गाइस, मैले चाहिँ यो अहिलेको एकदमै ट्रेनिङ प्यान्ट अभि यति जति काट्यो भन्दा मेरो लागि त बवालै हुन्छ, हिल पनि लाइन्छ, धेरै पनि काट्दैन। गाइस, मैले चाहिँ देख्न सक्नुहुन्छ के को सपिङ रे माइत जाने देख्यो, माइत जाने सपिङ चाहिँ यस्तो धमाधम भएको छ।
अलि उता जाउँ न, पाहाड त देखिन्न क्या वानमा त फेरि।
यसमा ट्याक्कै यो ब्याग अब यसरी भयो। बाबाई गाइस, म माइत गएँ, कस्तो देखियो कमेन्ट गरिदिनु होला। टी सर्ट चाहिँ मैले अर्को लिन्छु, यो चाहिँ जस्ट अहिले नापेको मात्र हो, अघि रोजिसकेँ टी सर्ट चाहिँ। अनि प्यान्ट चाहिँ मैले यही लिन्छु। अनि लक्ष्मीले चाहिँ यहाँ दुइटा प्यान्ट किनेँ गाइस, देख्न सक्नुहुन्छ। मैले चाहिँ यो लिएँ। मैले चाहिँ हिजो कुर्ता लाएर गएको थिएँ नि त, अब दसैँ पनि सकियो, अनि कुर्ता पनि हिजो लाएर गइहाल्यो। मलाई कस्तो प्यान्ट लगाएर जानु मन लागेको कि, त्यही भएर चाहिँ यहाँ देख्न सक्नुहुन्छ गाइस, मैले चाहिँ प्यान्ट किनेको। अनि यसमा चाहिँ अहिलेको डिजाइन रहेछ कि अरूको गोजी पछाडि चाहिँ छैन, यो रहेछ पछाडि पनि, पछाडि हुन्छ। मेरो चाहिँ अगाडि गोजी यहाँ देख्न सक्नुहुन्छ। आज चाहिँ यस्तो मजाले घाम लागेको छ, हिजो चाहिँ यो घामले गर्दा म गइनँ। अब टिकटहरू पाएको छैन कि गाइस, अनि त्यही भएर म चाहिँ टिकटहरू पनि बुझ्छु। अहिले चाहिँ मेरो सपिङ यति नै भयो। हाम्रो हेरिहाल्यो कि मुर्तार्ने भन्ने यो त बा होइन कि हेरी के भन्नु आएको थियो, अनि हेरिहाल्यो किन भनेको कि। सो त्यही हो गाइस, अनि मेरो सपिङ चाहिँ अहिले चाहिँ यति नै भयो। अब घर गएर मम्मीलाई पनि देखाउँछु। मम्मी त ल यो नितुले त के किने, अगाडि नि गोजी पछाडि नि गोजी भन्नुहुन्छ होला। अनि क्रप टी सर्ट चाहिँ मैले के अरे भाउजू खासै सपिङ गर्न गएर आएको, अब भोलि माइत जाने। अब तपाईँले गरिदिनु भएन के अरे, आश थियो। मम्मीले गाइस मलाई सपिङ गरिदिन्छु बुहारी तिमीलाई भन्नुभएको थियो। के भयो मम्मी, मलाई कसैले पनि सपिङै गर्दैनन् बेबी।
हजुर के भयो मम्मी? अरे हजुर
के हो मम्मी भनेको?
कपी हो यो कपी। सो गाइज त्यो हिजोको पाइन्ट साटेर ल्याएको क्या, वाइट के।
ए
बाबु यो क्यामेरा समातिदिनु एकजना, मैले मम्मीलाई मेरो नयाँ पाइन्ट देखाउँछु। तपाईँलाई ल्याइदिएको क्या मम्मी, यत्रो ठुलो त मलाई मिल्दैन, हेर्नु
बिहान अहिले भर्खरै निस्किनु भएको बाउ। प्यान्ट किन लिएर आएको त? कालोमै उ लिएर आएको भए।
थिएन कि, हेर्नु
यो भगारी बोकेर हिँड्नै नसक्ने के लिएर आएको?
राम्रो होइन?
त्यसले त बोकेर हिँड्न सक्ने गरमको त रहेछ।
सकिन्न, गरमको त छैन मम्मी, कस्तो राम्रो देखेको मलाई, राम्रो होइन?
लगाएर हिँड्ने हो मम्मी, लगाएर देखाइदिनु न एकचोटि।
लगाएर त नदेखाऊँ होला, भोलि एकैचोटि लगाएर देखाउँला। यो चाहिँ काट्नुपर्छ अरे कि यति जति
किन काट्ने हो र? यो त यसो डिजाइन गइहाल्छ नि काटेपछि।
तल आउँछ
माथि लाउने ल, हिलमा लाउने हो नि त।
यस्तै। सो गाइज मैले चाहिँ यो पाइन्ट लिएर आएको, किनकि मसँग पाइन्टहरू त थियो तर त्यो मलाई एकदमै ठुलो भएर राख्दा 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 ऊ भएको थियो, त्यही भएर त्यो साटेर चाहिँ मैले यो लिएर आएको। राम्रो त राम्रो है मम्मी, कलर जाँदैन, कपडा पनि त्यस्तो जखरक्क पनि छैन है, नराम्रो चाहिँ।
कालोमा भइदियो नि।
बेबी अब भाउजू पनि पाइन्ट लाउने, तिमी पनि पाइन्ट लाउने है, तिमी भाउजूसँग छुटेको होइन? गाइज हाम्रो इच्छालाई चाहिँ अलिअलि खोइ कसको जुम्रा सर्या हो, सुत्न त मम्मीसँगै सुत्छिन्। पनि आइसक्नु भयो। अनि के भन्छ अरे, मैले चाहिँ सन्तोषलाई यसै समात्देऊ न, म तिमीलाई एउटा गिफ्ट ल्याइदिएको
गिफ्ट दिनु लाग्यो यस्तो हुन्छ क्या फेरि है।
सन्तोषको चाहिँ पाइन्ट थिएन कि गाइज,
यो मेरो प्यान्ट रहेछ भने म कसम पानीमा डुबेर मरिदिन्छु लु।
मैले दिएको यो माइती जाँदा लाउनुलाई। कस्तो छ?
बुढी, तर आज मौसम एकदम राम्रो थियो यार।
भोलि पनि राम्रो खाले कि पर्सि ल। कस्तो छ?
थुक्कै भगवान् के लिएको यस्तो, छ्या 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 छ्या, यो फरिया जस्तो के हो यो?
राम्रो होइन? लाएर जान्छु माइत। एउटा हिल जुत्ता किने हो, एउटा यो अनि टी-सर्ट। राम्रो होइन?
यो पुरै फरिया हेर त, पुरै फरिया।
लाउने नै यस्तै हो कि,
यामा फेसन यस्तो यस्तो आइसक्यो अहिले।
राम्रो होइन? यसरी लाउने, हेर यहाँ लाउनु पर्छ फेरि मलाई त, यहाँ लाएर त हुँदैन।
ठिक त ठिकै छ क्या, तर यो त अलिक भएन।
राम्रो होइन? मैले चाहिँ टपसँग लाउनु लाग्यो कि, यो थोरै काटेर बनाउने।
ए भगवान्, यो टपसँग लाउने यो फरिया,
सुरुमा जति हुन्छ नि त यो।
यो त भने तर यो भएन, यो भएन।
राम्रो होइन त हिमाल?
हुन्छ ल, तिमीलाई मन पऱ्यो भने त लौ होइन, तर पनि भन्नु यो
राम्रो छ दिदी,
यस्तो राम्रो देखिन्छ लगाउँदाखेरि, राम्रो है भाइ?
तर पुरै शरीरै घुस्ने हो दिदी।
आइसक्यो, त्यहाँ आइसक्यो,
राम्रो बुढा राम्रो हो भन्नु, तिमीले किन्दाखेरि मैले जे पनि राम्रो हो भन्छ होइन?
यहाँ आइसक्यो।
ए राम्रो हो भन्नु,
हजुर, तर मलाई चाहिँ मन पर्ने पर्सनल्ली मेरो पर्सनल
यो कोक कहाँबाट लिएर आएको तैँले?
मलाई त मन पर्यो। को कहाँबाट ल्याएको कान्छा भन्नु न प्लिज छिटो।
अस्ट्रेलियाबाट
किराँत दोकानबाट हो?
होइन, अस्ट्रेलियाबाट।
कहाँबाट त?
त्यहाँ गिलासको छाप छ, गिलास ल्याएनौ? कहाँबाट ल्याएको भन त, म पनि ल्याउँछु।
ए होइन के, ए भगवान्।
सो गाइज सन्तोषलाई चाहिँ पाइन्ट मन परेन, तर उसलाई मन नपरे के भयो त, मलाई मन परेर ल्याएको हो। अब चाहिँ म यो बनाउनु जान्छु, म
म कोक हाल्नु न।
कहाँबाट ल्याएको भन्ने कोक?
लाउँछु। अनि सन्तोषहरू चाहिँ हिजो दिनेश भाइ आएपछि मेरो बुढालाई बिगारिहाल्छ, हिमाल भाइ आएपछि नि बिगारिहाल्छन्। अब यिनीहरूलाई प्लिज सम्झाइदिनु होला। सन्तोष के भन्छ अरे, मेरो बुढा त सोझै, कसलाई सोझो भने कसलाई बाङ्गो भने। हिजो कहाँ जानुभयो त नि?
हिजो यस्तो अब अलिकति घुमघाम गरियो
कस्तो भयो?
नि त यसमा गिलास भएको
यताउति
मम्मी
हिजो त्यस्तो खासै त्यस्तो घुमघाम त भएन है। अब जस्तो अब तपाईँले फोन गरिसक्नु भएको थियो नि त फेरि
कस्तो गरिसिनु भयो त, गरेको थियौ नि भन्नु न बुढा।
होइन फेरि।
यस्तो रे गाइस, बिहान फोन गरेर यस्तो रे मम्मी,
गिलास छैन भने।
खै त्यहाँ लोगो हेर्नु न छैन, यो कहाँबाट ल्याएको यो पुरानो
भगवान्, कोक खाने होइन ग्लास खाने हो र?
यस्तो सानो कोक फेरि आउँछ। यसो गाइस अनि सुन्नु न, अनि मैले बिहान बुढी भ्लग स्टार्ट गर है भन्नुभयो, मैले बिहान स्टार्ट गरेको थिएँ, मलाई भन्नु त परेन। अनि त्यस्तो भ्लग स्टार्ट गरेर के भनौँ भनेको त, मेरो बुढाको मुटुमा म छु, अनि मेरो बुढाको मुटुमा धेरैजना भएर अट्न सकेका छैनन्, मुटु वाट्ट फुट्न लाएर कि धेरैजना भएर त्यहाँ गोजमोज भएर क्या होइन, त्यही भने होइन। मुटु एउटा हुन्छ कि दुइटा? एउटा हुन्छ। तिम्रो त्यो एउटा मुटु कसलाई दियो
को र अगाडि तिमी त हो,
भन, कसलाई दियो? अनि त्यो मुटु बिना तिमी बाँचिरह, कसले दियो मलाई? ल चिरेर देऊ त भर्खरै।
तिमीलाई
गाइस मलाई अहिलेसम्म बुढाले मुटु नै देखाएन, मैले पनि देखाइनँ। मेरो मुटु यहीँ छ, उसको मुटु त्यहीँ छ।
कोक खाऊँ न, कोक खाऊँ न।
यो कोक रिटर्न गरेर आउनु। ल त्यही हो गाइस, अब चाहिँ हामी घुम्न जानुपर्छ।
भगवान्
हामी चाहिँ घुम्न जान लागेको अब मम्मी, म, लक्ष्मी नानी।
कहाँ
तपाईँले भन्नुपर्छ र, हामी त माछा खान जान लागेको गाइस आज माछा।
अनि तिमी त कस्तो टिकी सिकी लगाएर राम्रो भएछु है,
कस्तो गरेन जस्तो गर्यो।
कस्तो गर्लफ्रेन्ड जस्तो गऱ्यो ए ल परेको फेरि सधैँ सम्झिन्छ कि हजुर। ल हुन्छ
अनि अब फोनमा बोलेको त यस्तो रे, बाबा बाबा भन्दै बोल्थ्यो अनि आमाले अँ भन त सन्तोष भन्छु त, अनि किन सन्तोष र बाबा भनेर बोल्नु अरे। अब तिमी मेरो बाबा हो।
बाबा यस्तो नि त हाम्रो बच्चा बच्ची अब त्यस्तै भयो नि त अब नानी त, तर पनि बच्चा बच्ची भएको चाहिँ अब जस्तै एउटा छोरी भयो भने चाहिँ के भन्छ अरे भने बाबा भन्छ अरे के बुढालाई। मलाई हिजो
ए बाबा भन्ने के ए छोरीको बाउ भन्छ कि ए छोराको बाउ भन्छ कि राम्रो आएपछि ए यस्तो बाउ भन्छ।
ए तिमी त्यो अङ्ग्रेजी जमाना नपुग न भन्ने बाबा राम्रो सुन्छ।
ए बाबा तिमी बाबा तिमीले मलाई पाएको हो ल भन त, तिमीले मलाई पा हो?
भग
बाबा त मेरो त उहाँ तालु उहिले बाबा त उता हुनुहुन्छ गाई, जस्तो कपाल छैन मेरो बाबाको, तालुमा पनि रम छैन। हिर्काइदिने
बाबालाई डाहा लाग्छ होला कि जहीँको कपाल त।
लाग्दैन मेरो बाबालाई, तपाईँभन्दा गोरो हुनुहुन्छ, तपाईँको भन्दा धेरै केटी मेरो बाबाको पछाडि छन् भनेर भन्छु होला, तर मम्मीले भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ भन्दिनँ होला। हाम्रो सन्तोषको काम, उहाँ चाहिँ घर आउँदा बित्तिकै जहिले यही लियोलाई खेलाउने काम, यही लियोलाई खेलाइसकेपछि यसरी खास तपाईँलाई लियो किन मनपर्छ यसरी?
म त मुटु हो नि धड्कन हो।
एउटा कुरा है, मलाई एकजना दाइले यस्तो कमेन्ट गर्नुभएको थियो कि यता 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 मतिर हेर्नु नि लियो तैँले मेरो माया खोज्ने, मैले चाहिँ मेरो बुढाको फोटो आने हातमा त आएपछि मेरो बुढाले मलाई माया कम गर्न थाल्यो, त यहाँ आइज, यहाँ आइज, त यहाँ आइज।
भन्छ न म लियोलाई सधैँ भन्छु।
तँलाई मारिदिन्छु मैले। इच्छा सुत्नु भयो जान्छ, सातो जान्छ, नगर्नु न।
अनि हेर्न यो त्यसो जङ्गेको लियो यहाँ यहाँ
अनि हेलो भाइ, खाना खायौ?
होइन घिचे।
यहाँ आउनुहोस्।
कस्तो नराम्रो बोली है गाइस, खाना खायौ भनेको त घिचे अरे, त्यसरी बोल्न हुँदैन के। सो गाइस हाम्रो भाइहरू चाहिँ कहाँ मामा घर स्याहार्छ?
आज हो र।
ल पैसा गुजमुटाऊ, अब लास्ट टिका भोलि हो, आज गएर मामा घर त अब त्यस्तै त होइन होइन र, यस्तो उगिनमा गराउ न गीत लाजाले होइन हजार हजार दिन्छ।
कसम
चिसाले घेरिन्छ गोजीबाट हात्तीले हेरिन्छ भन्ने गीतमा बनाउ न।
हजार हजार दियो भने त म यहाँ आउँछु, मासु ल्याउँछु है।
छ्या कस्तो नराम्रो सोच है, हजार हजार दियो भने त 7000 उठ्यो भने नि मासु ल्याउँछु अरे 200 गाई यिनीहरूको खासै काम छैन। भाइ र भाइ चाहिँ स्याङ्जा जानु आँटेको छन्।
यो भ्लग बन्द भएपछि भन्छु ल म के गर्नु, यहाँ भन्न चाहिनँ।
उसको प्राइभेट कुरा छ अरे गाइज, केही त्यो चाहिँ भ्लग अफ भएपछि गर्छ नि। अनि हाम्रो इच्छाको चाहिँ थोरै हात च्यापेको छ क्या गाइज, अनि त्यही भएर बसिरहेको थिएँ। कति हेरेको मोबाइल छ्या, भाउजू अब जान धेरै दिन छैन, भाउजूसँग बस्ने।
आइया बुवा, नाटक नगरौँ।
यो लक्ष्मीलाई गाइज सबैले गाली गर्नु त हिँड्ने यो टाइममा त के भन्छ अरे रेस्ट गर्ने, गतिलो गतिलो खाने बनाउने।
किन हो र अर्को मलाई
यो उठे त गाइज खालि सिन्की खालि सिन्की खालि सिन्की।
ल्याइदेऊ नि त गतिलो गतिलो। तरकारी अरू ल्याइदिनु त अनि के आएर त अनि
लो मैले ल्याइदिने हो र तरकारी, आफूलाई जे मनपर्छ त्यही खाने हो, खानेकुरा ल्याइदिनु न त भन न।
कसले ल्याइदिन्छ त माइतमा? जाबे नि ल्याइदेऊ नि त अनि।
ल आज मैले लक्ष्मीलाई 100 रुपियाँको खानेकुरा सब्जी 100 रुपियाँको पुगिहाल्छ नि तिमीलाई।
कति हुन्छ त 100 रुपियाँको सब्जी?
ल म त सुतेँ गाइसहरू। अनि हाम्रो रजनी मम्मी चाहिँ
मसँग नबोले,
यहाँ मम्मी यसरी एक्टिङ गर्नु पऱ्यो कि एउटा।
मैले भन्दैछु है, मसँग नबोल।
तिमी मलाई सम्झेर रुनी के आउन एकचोटि आउन कस्तो यसरी यसरी आउन कपालै मिलेन फेरि कपाल।
के खाना सम्झेर रुने हो तँलाई?
म त एक्टर हो नि त।
यहाँ उता
यसरी तिमी है यसरी यसरी।
मलाई मसँग नबोल है त, मलाई बोल्न मन पनि छैन।
होइन मलाई नि बोल्न मन त छैन, आमा छोराको झगडा परिरहेको हुन्छ।
ए भगवान्, छर त मलाई यहाँ हात दुखेको मेरो
ए भगवान्, यसो यसो एक्टिङ एक्टिङ एक्टिङ
त गनाएर भनेको।
काटै
ल
ए भगवान्, मलाई यहाँ हात दुखेको त
यसरी राख न एकछिन, यसरी राख। अब यहाँ राख।
के खाना खाने?
सुन है, म गीत गाउँछु है। यस्तो फेरि तिमीले यसरी
सरी मम्मी, अबबाट मैले गल्ती गर्दिनँ भन न, भन छिटो।
के गल्ती गर्ने र भन्नलाई किन सरी भन्नु नि?
होइन साथीभाइसँग धेरै हिँड्दिनँ, घर छोडेर हिँड्दिनँ भन्नु नि छिटो।
आया
मलाई नगर कि मलाई यहाँ हात दुखेको भनेर भनेको।
पर हर पल मेरी याद तुम्हें तड़पाएगी, आएगी, मैं जागूंगा नींद तुम्हें न आएगी, छोड़ के ऐसे।
नगर भनेको कि म भन्दैछु है अहिले।
मेरी आमा त मेरो संसार हो नि, घरिघरि गाली त गर्छु होइन, तर पनि माया त लाग्दैन र आफ्नो आमाको।
छ उता, ए उता उता जा, उता जा, आइएको थियो।
तिमी छोरो त हरेक कुरामा मलाई के अरे दसैँको टिका भयो तिमीबाटै हुन्छ, हरेक कुरा तिमीबाटै हुन्छ नि त।
घाँटी च्याप्यो के
कस्तो च्यापियो र यसरी राख्दैन।
ऊ त्यहाँ गाह्रो भएर हेर,
अब यो यिनी जबरजस्ती बल लगाइ सुकेको बल बुढी भइसक्यो कि छोरो अब। अनि
खासै घाँटी दुखेको हेर मम्मी अहिले भइसक्नु भयो।
ए भगवान्, यसरी छ यार।
हात अलि उ गर न।
यस्तो के मम्मी सुन है, तिमी मेरो संसार हो, हरेक कुरा हो। कहिले कसो छोरोले एक दुई वचन भन्छ होला, नराम्रो गर्छ होला, किनभने अब यस्तो हुन्छ कि अहिलेको उमेर भनेको हाम्रो एउटा अब अलिकति रिसाउने उमेर पनि त हो नि त। ए रोकी फेरि भुँडी फेरि फुक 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 हेरे हलिन्छ अरे मम्मी फेरि। मेरी आमा त मेरो संसार हो, हो ठिक छ, मैले मेरो आमालाई केही शब्दहरू नराम्रो भने होला, तर नि त मलाई पनि त नराम्रो लाग्छ नि त, हो कि नै?
नगर कि सन्तोष मलाई भनेको।
ल भन न। मेरो त कस्तो हो भने मेरो जिन्दगीमा मेरो कोही पनि छैन क्या, कसम। मेरो लाइफमा मेरो होला मेरो साथीभाइ दाजुभाइ आफ्नो ठाउँमा छ होइन, तर मेरो परिवार फ्यामिली मेरो यो ठाउँमा जाउँ त्यो ठाउँमा जाउँ भन्ने मेरो कोही पनि छैन, मेरो आमा मात्र हो कि। मेरो आमा।
तर बाहिर साथीभाइहरू भइहाल्छ नि, को चाहिन्छ र तँलाई? घरको फ्यामिली चाहिन्छ कुनै बेला? हुन्छ।
अब त्यस्तै हो होइन, अब जे जस्तो भयो नि सुन न, उता जा कि बोयफ्रेन्डहरूमा रिसा लाज लाउन थुक्क। अब यस्तो हो, अब कस्तो भने अब मेरो त दसैँमा टिका लगाइदिने आमै हो, मेरो बहिनी नै हो होइन।
त्यस्तो सोचे तैँले।
मैले लाइफमा साँच्चै म झुटो बोल्दिनँ। अब लक्ष्मी ऊ त हाँसिसक्यो होइन, तिमीलाई चाहिँ तिमी के रिसको भण्डार हो, थैलो हो, तँ त हाँसिरहे पछाडिबाट।
म रुनु पर्यो तँलाई।
हेरौँ लक्ष्मी हाँसिरहे, तिमी मात्र ए थुप्रो रिसाउनु पर्ने झुप्रो, तिम्रो घर कहिले नि खाना खान आएकोदेखि
मम्मीलाई
बाहिरै खाएर पुगेर भित्र खाना किन खानु पर्दैन? घरको मिठो हुँदैन, बाहिरको मिठो हुन्छ। थकाली खाना खानुपर्छ, घरमा ठुलो ठुलो भात खानुपर्छ।
जब 500 त हो है सधैँ खानुलाई।
जा न,
खसी त त्यत्रो काटेर फ्रिजभरि भरे जस्तो लाउँछ।
तेरो जिन्दगी लाए पनि त्यही हुन्छ तँलाई।
यास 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 यसो यसो यास तेरो जिन्दगी यास, मेरो जिन्दगी ड्यास।
ए के मतलब हो? खाना पाए, खाना पाएर बाहिर रिल्याक्स गरेर हिँड्न पाए।
गाइज यस्तो झुटो बोल्दिनँ, अस्ति भर्खर भ्लगमा देख्नुभयो होला तपाईँहरूले, त्यत्रो सामान ल्याएर घर टकारिदिएकै हो, एउटा
अरे
ए सब्जी त ल्याएको होइन भयो,
खसी काटेकै हो।
त्यो मसलाहरू लिएर
मसलाहरू मात्रै ल्याएको, सब्जी केही ल्यायो?
ल त्यो फ्रिजमा खसीको मासु रहन्छ भने म यो घर छोडेर गइदिन्छु। ल होइन साँच्चै सक्यो त्यत्रो।
ल हिँड जाऊँ हेर्नु, ल ल हिँड, ल हिँड कि हेर्न। आज हामीले सिन्की पकाएको
अनि हुँदाखेरि चाहिँ नि यता चुलो बनाएर पोल्ने यता गर्ने हुन्छ।
तपाईँको जनताले भ्याउनु भयो त यहाँ
कस्तो जनता, त्यो त हाम्रो जनतालाई छुट्टै थियो नि। बिहापछिको घरको लागि त कति भाग रहेछ सानो, 4 भाग कि 3 भाग त आमा, 2 भाग, सरी 2 भाग
दुई भाग, दुई भाग कति हुन्छ र दसैँमा खाना ल्याएको। अनि
जनताले भ्याउनु भयो। अनि जेन्जीले काटेको खसी जेन्जीले खान्न, कसले खान्छ नि?
जसले काट्यो त्यसरी खाने हो त। घरको मान्छेले पैसा हालेर ल्याएपछि त काटेर खाऊ
कस्तो होला घरको मान्छेले हाले यता हाले, अब
गाइस सन्तोष धेरै बोल्नुहुन्छ आज भोलि, खोइ किन उहाँलाई कम बोल्ने औषधि पाइन्छ भने प्लिज तपाईँहरू ल्याइदिनु होला।
यसो यता यता देखाउँ यता देखाउँ। अब यस्तो छ फेरि है, हामी आमा छोरो भनेको कस्तो नि, अब जस्तो आमा भयो त्यसो छोरो हो नि त हो नि। यिनलाई मैले केही भने नि, ल हेर हेरे मलाई तर तिमी के, तिमीलाई के तिम्रो बुढा याद आउँछ है?
ए आउँदैन मलाई कसैको,
हो त्यो कस्तो घमण्ड, हेर न घमण्ड। अनि मलाई थकानी, मलाई हुन त, मलाई हुन त सानो हुन्छ नि।
मलाई यादै आउँदैन त। अनि
ल हेर अब हेर हेर, तिमीलाई बुढोसँग घुम्न मन लाग्छ नि?
के खाने घुम्ने नि म,
हो त्यो यस्तो छ बोली, त्यो बुढोले हेर्दा नि बिचरा वाक्कै लाग्दछ क्या। अनि मेरो बोली त्यस्तो हुन्न त, आमा जस्तो छोरो त्यस्तो हुन्न त, हुन्छ नि त्यही हो।
तिमीलाई तिम्रो एक्सको याद आउँछ कि नै?
म पनि तिमीलाई बुढोको याद आउँछ नि,
कसैको नि आउँदैन
तिमीलाई सोधेको तिमीलाई।
त्यही हो सेम सेम।
अनि तिमीमा पनि त एटिट्युड छ नि।
म पनि तिमीलाई बुढोको याद आउँछ कि नै भनेर
मलाई, कसैको नि आउँदैन।
आउँछ भन्दिनँ मम्मी एकचोटि, यिनले के भन्छ, आउँछ भन्दिनँ एकचोटि, आउँछ भन्दिनँ, भन्नु न।
ल भन, आउँछ भने पनि लभी बुढो नि भन्नुपर्छ।
ए त्यो त किन भन्नु पर्नु?
सुनि यत्रो नै भन्नु त्यो एटिट्युड के, मुनाको एटिट्युड। अब एटिट्युड यस्तो छ कि फेरि अब कुन टाइपको छ। अब यस्तो अब हामी आमा छोरी मिलेर बस्नुपर्छ। बाइकमा घुम्न जाने हामी, बाइकमा जाऊँ न, पामे घुम्न जाऊँ न।
म त्यसो भनेर म मक्ख पर्नेवाला पनि छैन, तँसँग मिलेर बस्नेवाला पनि छैन, तँलाई सम्झाउनेवाला पनि छैन, तँलाई अराएर सिकाएर लाइनमा ल्याउनेवाला पनि छैन।
इ इ इ इ इ ओ दिदी त्यहाँ कोठा छ, दिदी मेरो मम्मीलाई दिनु त बिचरा।
म अब घर बस्न गएर छुट्टै कोठा लिएर तँसँग अलग भएर बस्ने हो अब। त्यही हो, आफ्नो तरिकाले चल्ने।
ऊ त्यो कोठा बस्ने होइन, त्यो कोठा बस्ने।
अब के गर्ने कसो गर्ने
यस्तो सुन, केही गर्नु परेन, यो कोठा तिमीलाई दिन्छु, तिम्रो ग्यास सास केही हुन्न।
किन तेरो अगाडि म किन बस्नुपर्छ? तेरो अगाडि
सुन, म यो कोठाबाट जानु, यताबाट जान्छु कि यताबाट?
तेरो अगाडि म किन बस्छु र नि? पर्दैन तेरो टोइलेट जाँदा बिहान उठेर टोइलेट जाँदा तेरो अनुहार किन हेर्ने मैले?
ए तिमी पनि टोइलेट जाँदा कसरी जाने? यताबाट निस्केर यता जानु पऱ्यो है।
बिहान उठेर चिया खाँदा तेरो अनुहार किन हेर्ने मैले? ओइ सन्तोष, त्यहाँ अगाडि देखेपछि के हो सन्तोष उठ भन्न मन लाग्ला, किन भन्ने मैले?
चिया खाँदा म कहिले उठ्दिनँ, टोइलेट जाँदा तिमी म उठ्दिनँ। मलाई नभन नि त, छोडिदेऊ।
अवतार किन हेर्ने नि मैले?
अवतार मेरो
नदेख्ने ठाउँमा बस्ने आनन्दले।
कि छोरै जन्माउनु भयो नि होइन भन।
हामी त छोरा जन्माएर हुन पऱ्यो नि त, छोरा जस्तो कुकुर जस्तो भएपछि क्या छोराको कर्तव्य निभाउनु पऱ्यो नि आमालाई छोरा भएर।
मैले नि म जतिको छोरो यो ब्रह्माण्ड होइन, यो वास्तवभरि खोजेर भेटाउनु मान्छे के होला के?
भेट्ने हो, यस्तो हुँदो रहेछ।
तिमीले सिका ए रह त ल नभन। ईश्वर अङ्कल कति गाह्रो हुन्छ नडरी भन त ममदेखि
एकदम भयङ्कर याद आउँछ नि, आफ्नो बुढाको नि याद आउँदैन?
हो। वा माया लाग्छ नि यसको।
किन नलाउने नि आफ्नो बुढा त?
अनि अहिले बुढालाई घर बोलाउँ बोलाउँ हुन्छ कि
बोलाइराखौ त, आउँ भोलि पर्सि आइहाल्छु।
हो, कति माया गर्छु म नि, आमा जस्तै स्वाभिमान छु क्या। आमा छोरो मासु भात खाऊँ। तिम्रो यसो अङ्कल प्लिज आइदिनु है, मेरो मम्मी मर्ने लाग्छिन्, तिमी बिना मर्ने लाग्छिन्।
जाँदा जाँदा तेरो बुढी ममा।
म त यो घरको भात नि खान्न।
अब होटलमा बास अनि थकाली खाना, अनि गोजीबाट स्वाट्ट पैसा निक्यो, घिउ हाले घिउ, खसीको मासु भने मासु, च्याङ्राको मासु भने मासु, अनि त्यसरी खाएर हिँडेर प्राइभेट गाडीमा सुइकेर बसेको मान्छेलाई यो झिप्रो घर आएको गुन्द्रुक पकाएर दिन्छन्, के रुच्यो त नि तपाईँलाई त अनि।
अनि गोजीबाट पैसा त निस्किने त म दिनु छैन त फेरि मेरो।
अगाडि सेक्युरिटी गार्डहरू चार पाँचजना, बडीगार्ड
वाह, अब बडीगार्ड यस्तो छ फेरि है।
त्यस्तो
अब जिन्दगी अब रमाइलो छ कि गाइज। अब कस्तो भने अब मलाई के लाग्छ भने मलाई चाहिँ अब
चार पाँचजना यसो पछाडिपट्टि यसो बडीगार्डहरू लिएर हेर भाइ बाहिर आए के छ कस्तो हुन्छ भनेर।
अलिक कम भयो कि सन्तोष, आफूभन्दा अलिक मोटो मोटो घाटो तिन चारवटा राखिदिनु पर्यो।
अनलाइन अलिक पातलो भए बडीगार्डहरू। अनि चट्ट अनि यहाँबाट
भात यति बेर होइन, तपाईँको कुरा पचेन भात यहाँबाट भात खानु।
गेटबाट भित्र छिर्दाखेरि बडीगार्डहरू गटट्ट भित्र, फेरि बडीगार्डहरू निस्किनु पर्दाखेरि गटट्ट बाहिर, गाडी स्टार्ट गर्नु, गाडी स्टार्ट गरेर सर बडीगार्डहरूलाई लिएर।
यहीसँग बोलेर काम पनि छैन, म बोल्दैन।
सो गाइज, आज चाहिँ हाम्रो सन्तोषको बानी नै नराम्रो कि गाइज, तपाईँहरूलाई थाहा कि नै, उसको चाहिँ हेबिट एकदमै नराम्रो छ।
यहाँ रुमको हालत के हो देखाइछु न, देखाइछु त। के हो यो रुम? यो यहाँ तलदेखि माथिसम्म के हो यो?
यहाँ इच्छा, मम्मी, म सबैजना सुतेको थियौँ। अनि आज बिहान
अब गाइज म यस्तो केटी मान्छे बसेको रुम रे,
ल बुढा सफा गरेर लगाइदिए। सन्तोषले चाहिँ कहिले ल सफा गर्नु ल, म देखाउँछु ल।
मैले जिन्दगी सफा गर्ने नै मैले हो यहाँ सबै।
ल ल सफा गर्नु ल, सफा गर्नु ल, गर्नु ल, गर्नु त ल, गर्नु सफा ल, गर्नु नि त।
अझ
अन्त हावा र हुरी भन्नु हुँदो रहेछ। गाइज मैले हेर्नु हजुर, ल तिमी आऊ यहाँ। सन्तोषलाई नि कति गर्नुपर्छ तपाईँहरूलाई थाहै छैन कि। अब म 2-3 दिनमा माइत जान्छु, जानुभन्दा अगाडि अस्ति 3-4वटा पाइन्ट धोइदियो। ल हेर्नु यहाँ यो लुगाभरिमा त्यो दुईटा पाइन्ट, त्यो दुईटा नयाँ सर्ट, यो टी सर्टहरू सब यही मान्छेको हो। अनि नयाँ जुत्ता यसो लाएर हिँड्छन्। अनि यता हिँड, यता यता हिँड त,
अनि एकचोटि म यसलाई चुप हान्नु।
न उता हिँड, अब उता हिँड। अब उसलाई एउटा जुत्ता भएर पुग्दैन गाइस, फेरि उसलाई नयाँ जुत्ता चाहिन्छ फेरि।
तर म्याउ दामी भएको
हो त्यहाँ जुत्ता धोएर सुकाइदियो त्यसरी। यस्तो मान्छे पाउँदा पनि यो मान्छे के भए?
यस्तो बुढो तिम्रो लाइफमा कस्तो हुन्छ भने मेरो आमाले पनि धुन्थ्यो होला नि त पहिला बिचरा।
मम्मीले नि त धुनु भएको नि।
मैले आफैले धुन्थेँ बुढी पहिला कसम। मैले
मम्मीको अगाडि गएर भन त ल त्यो। ल यसले त गाइस जहिले पिटा खाने बेहोरा मात्र गर्छ कि यसले त। ल भन है त त्यही।
मम्मी मम्मी
फोन लिएर हिँडेको हेर्न, छिटो फोन लिएर आइज त।
को के एलेक्स हो यो फोनमा बोलेको?
फोन लिएर आइज न।
ओ एलेक्स, ओ त के भएको? ओइ यो त ओइ मभन्दा जिन्जी बच्यो त्यो त।
क्यामेरा अन गर भन्नु। गाइस ल म पनि जाने ल,
नाटक गर्नु।
म पनि जाने, म पनि जाने ल। गाइस अब जहिले यिनीहरू मात्रै हिँड्ने होइन, म पनि हिँडिदिन्छु ल।
आफू गाइड भोलि जाने र यो दिदी चाहिँ होइन।
जाउँ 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 जाउँ, भोलि होइन कि पर्सि हो भाइ।
ए पर्सि
ल जाउँ,
नाटक नगर्नु।
ल हिँड भाइ, बस बस क्या
दाइ कस्तो
जाने होइन र तिमीहरू मात्रै जाने हो।
होइन? ल दिदी, म हजुरलाई भन्न चाहन्छु, राम्रोसँग जानु, आफ्नो केयर गर्नु।
ल तिमी चाहिँ राम्रोसँग जाऊ, आफ्नो ख्याल गर, टेक केयर, धेरै नडुला है।
ल हस् हस्, ल बाई बाई।
ल बाई बाई, ल बाई बाई, राम्रोसँग जाऊ है।
हस्, दिदी
ए अहिले आउने हो, मैले सुरुै बिदाइ गरिदिन्छु। हजुर
गएको
गाइज, म त अब
गाइस मेरो बुढा एकछिन घर बसेर म माइत जाने, तर नि मेरो लागि केही टाइम छैन, त्यही भएर म माइत 2 महिना आउँदिनँ कि, 2 महिना आउँदिनँ क्या, 2 महिना आउँदिनँ म माइत गयो भने हेर न, 2 महिना आउँदिनँ म।
होइन ट्याप ट्याप लाएर।
ट्याप लाएर यसो टाल्दै पनि हुन्छ। गाइस म 2 महिना आउँदिनँ, मलाई इरिटेट भइसक्यो, मलाई यो बुढासँग बस्नु मन छैन, मेरो नन्द रोइसक्यो न।
ल दिदी, एउटा कुरा, राम्रोसँग जानु।
ल भन। अँ
भोलि पानीको ठुलो ऊ छ, पर्सि पनि छ होइन, अनि पर्सि हजुर जाने होइन।
अँ ए नाटक नगर, छैन पानी सानी। सो गाइस हाम्रो बेबी चाहिँ म बिना एकछिन पनि बाँच्न सक्दैन रहेछ। आए आए आए, के भयो? भोलि भाउजू माइत छोडेर जान्छन् अनि बल्ल खान्छु भन्नु। हजुर मैले चल्दिनँ। भाउजू कि बच्ची, मेरो भाउजू कि बच्ची, यता हेर त, भाउजूलाई हेर त, यता हेर न एकचोटि भाउजूलाई। ल भयो भयो भयो। सन्तोषहरू पनि जानुभयो अनि लक्ष्मी नानी बाबु चाहिँ उता भ्लग गर्दै हुनुहुन्छ। छ्या, कस्तो सुतेर भ्लग गर्नु। अनि मम्मी पनि उता हुनुहुन्छ। अनि अब तपाईँहरूले फेरि अब मम्मी रुनु भएको थियो नि त। अब फेरि अब मान्छे अब किन रोएको होला भन्ने हुन्छ, कुरा क्लियर त गर्नु पऱ्यो नि त है। फेरि के कि त सबै हाल्नु भन्नुहुन्छ नबुझेपछि यस्तो भएको थियो। अब त्यस्तै त अब केही न केही कुरामा अब मम्मीले भनेको कुरामा अब सन्तोषले नाइ भन्छन्, अनि मम्मीले अब आफूले भनेको कुरा नाइ भनेपछि अब मम्मीको मन दुख्छ। अनि अब मम्मीले भनेको आफ्नो छोरा आफूले भने जस्तो मन दियोस् भन्ने कुन चाहिँ आमाको रहर हुँदैन र, होइन र? त्यस्तो भन्दा सन्तोष मातेर हिँडेको मात्तिएको त होइन कि, तर पनि अब मम्मीले चाहिँ अब भन्ने कुरा अब अहिलेको बेला नै यस्तै छ, यसरी नहिँड बाबु, साथीभाइको धेरै ट्रस्ट गर्नु हुँदैन भनेर चाहिँ मम्मीले सम्झाउनुहुन्छ। अब मम्मीले अनि सम्झाउँदा लागेन चाहिँ म जस्तै हुनुहुन्छ, रोइदिनुहुन्छ नि त। त्यही भएर हो छोरा र आमा बिच थोरै ठ्याकठुक परेको गाइज, अरू केही पनि होइन। अनि मम्मीको र मेरो मात्र हो कि कुरा मिल्ने, सन्तोषसँग गाइज हाम्रो कुरै मिल्दैन। अनि अघि ल्याएको प्यान्ट अब मलाई चाहिँ राम्रै लागेको थियो, अब तपाईँहरूले पनि भिडियोमा देख्नु भएको छ, तपाईँहरूलाई के कस्तो लाग्यो, बट सन्तोषलाई चाहिँ मन परेन अरे। त्यही प्यान्टले गर्दा गाइज आज यत्रो झगडा भयो। त्यही भएर म चाहिँ त्यो प्यान्ट लगाउँदिनँ, बरु भाउजू तिमी जान्छु साट्छु, बरु म कुर्तै किन्छु, बरु म केही पनि किन्दिनँ, म एउटा सिम्पल चप्पल किनेर आउँछु, तर म त्यो प्यान्ट लगाउँदिनँ। अब सन्तोषले भनेको पनि ठिकै हो, बिहा भएपछि अब माइत जाँदा कुर्ता सुरुवाल लगाएर रातै भएर जाउँ चुरा सुरुवाल लगाएर भन्ने कुरा सन्तोषको, मम्मीको, मेरो, लक्ष्मीको चाहिँ आफूलाई मन परेपछि लगाइन्छ भन्ने कुरा। यस्तो यस्तो कुराहरूमा चाहिँ अब सानो सानो कुरामा झगडा पर्छ। अब सन्तोषलाई फेरि लुगा लाउनमा त्यस्तो रोकथाम भन्दा पनि उसलाई मन नपर्सी नलगा भनिदिन्छन् कि, त्यही भएर पनि हो गाइस। सो म चाहिँ भोलि कुर्ता सुरुवालै लगाएर जान्छु। मलाई चाहिँ कहाँबाट त्यो प्यान्ट टी सर्ट किन्नु मन लागेर किन्न गइहालेँ। अनि अब उसलाई मन परेन, केही पनि छैन, म त्यो एक्सचेन्ज गर्छु या कुनै कुर्ताहरू लिन्छु या केही लिन्छु, त्यस्तो केही पनि छैन। अब आफ्नो बुढालाई उही भनेर आइसकेपछि अब उसलाई नै मन नपर्ने लुगा कसरी लगाऊँ होइन। अब उसलाई पनि त्यस्तो नलगाने भने त होइन, जस्ट मलाई मन परेन भन्ने कुरा, त्यही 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 कुरामा यत्रो भयो गाइस, त्यो केही पनि छैन। अनि अब म कहिले जान्छु भने माइत अब सबैजनाले चाहिँ हिजोको भ्लगमा पनि अब कतिजनाले चाहिँ अब शनिबारहरू हिँडेको भयो, हिँड्यो भने पनि त्यस्तो हुन्छ भन्नुहुन्छ। तर खास यो समाचारहरूमा आज 18, 19, 20मा पानी पर्ने थियो, आज 19मा यस्तो घाम लागेको छ, फ्रेस छ, भोलि फेरि पानी देखाएको छ कि भगवान् प्लिज मेरो लागि यति बाटो खुलाइदिनुहोस्। भोलि र पर्सि यो दुई दिनमा भोलिको पनि टिकट पाउँछ पाउँदैन केही फिक्स छैन, कसैले फ्याट्ट क्यान्सल गरिदिनु भयो भने पाउने हो, नत्र पर्सि चाहिँ फिक्स टिकट पाउँछ भन्ने आशा छ मलाई। प्लिज भगवान् यो पानी रोकिदिनुहोस्, पानी नल्याइदिनुहोस्। म बेबी फेरि रोइहाल्थेँ म जाने मान्छे है। बेबी भाउजूसँग जाने। अनि पर्ते पनि आइसक्यो पोखरा, मैले यसो तल आइज नि त भनेको मानिनँ कि त्यो फेरि त्यो पनि घरिघरि सन्तोष जस्तै हुन्छ कि अरूको के भन्छ अरे, अरूको भन्दा चाहिँ पर्तेको के भन्छ अरे, मैले चाहिँ पर्तेलाई जिस्काउँछु भनेको। हजुर पत्तेलाई फोन गरौँ न, अँ पत्तेलाई फोन गर न, हस् ल फोन गर न पत्तेलाई, पत्ते घर आऊ भन, पत्ते तल घर आऊ, भाउजू भोलि जाने हो, भोलि पर्सि भन है। अँ गाइज मलाई प्लिज भोलिको टिकट जसरी भए पनि मिलाइदिनु, म रुन्छु। मेरो भ्लग कसैले हेर्दै हुनुहुन्छ नि एयरपोर्टको, मलाई भोलिको टिकट मिलाइदिनु, एउटा मात्र भयो नि भन्ने क्या छ। सो त्यही हो गाइज। अनि अब चाहिँ हामी खाजाहरू पनि बनाउनु पर्ने हुन्छ, सन्तोषलाई चाहिँ आउन टाइम लाग्छ होला। अनि म चाहिँ अब यो प्यान्टहरू पनि एक्सचेन्ज गर्न जान्छु, के के लिन्छु अब त देखाउँदिनँ, जे लिए पनि उहीँ गएपछि लाउँछु, लाउँदा तपाईँहरूले देखि नै हाल्नुहुनेछ। अब प्यान्ट त मन परेको आफूलाई मन परेर मात्र पनि भएन नि त गाइज होइन। अब आफ्नो श्रीमान भइसकेपछि उसको पनि केही रहर हुन्छ, इच्छा हुन्छ, अब उसको खिलाफ पनि आफू जान भएन, आफ्नो खिलाफ ऊ जाँदा जति मन दुख्छ आफ्नो उसको खिलाफमा जाँदा त्यस्तै नै हुन्छ नि त। त्यो प्यान्ट फेरि हल्का फ्यालाला भन्नुभयो थियो सन्तोषले, मलाई त ठिकै लागेको थियो। अनि त्यो ब्यागी धेरै छ क्या, त्यही भएर पनि हो। सो हेरौँ के हुन्छ कसो हुन्छ, यति कुरालाई मनमा लिनु हुँदैन। अहिले चाहिँ म पनि एकदम फ्रेस भएर हाँस्दै बसिरहनु भएको छ। हाम्रो छोराको झगडा एकछिन हुन्छ, मिलिहाल्नुहुन्छ। अनि लक्ष्मीनारायण बाबु यहाँ भ्लग गर्दै हुनुहुन्छ। सन्तोष चाहिँ घुम्न गइसक्नुभयो, किनकि उहाँलाई घरमा बस्न मन। गाइज इच्छाले चाहिँ अघिसम्म मलाई नटेरेर भित्रै जान मानिदिने, मम्मीलाई बोलाएको त फेरि भित्र जान मान्छे। किन पानी खेलेको? किन पानी खेलेको? किन कट्टु भिजाएको पानी खेलेर? किन भिजाएको? यहाँ हेर्नु न गाइस, पानी गरेर किन भिजाएको त? अनि जाऊ मम्मीलाई, मम्मी म पानी खेलेँ भन, जाऊ ल जाऊ मम्मी म पानी खेलेँ भन है। अँ ल जाऊ भन, मम्मी इच्छा बेबी माते हो भन हस्। गाइज इच्छा बेबीले चाहिँ गएर आफैले मम्मी इच्छा बेबी माते ह भनेर बसिरहेकी छिन्। अब के गर्नु त, ऊ मातेपछि उसैले त हो सुनाउनु पर्ने। सो गाइज अनि त्यही हो, भ्लग चाहिँ मैले आज अलि धेरै गरिनँ, अब नेक्स्ट भ्लग गर्छु म चाहिँ अब, किनकि अब म चाहिँ जान चाहिँ म प्रतीक्षालाई पनि भेट्न जान्छु अब एकछिनमा। टाइम कति भयो भने 12, 13, 14, 15, 4 बज्नु लागेको छ नि त। र प्रतीक्षालाई भेट्न जान भ्लग गर्न त भ्याउँछु होला, तर म चाहिँ गरिनँ किनकि थोरै कामले जानु लागेको नि त म, त्यही भएर। अब प्रतीक्षालाई मैले अस्ति तपाईँहरूलाई केही महिनाको लागि लास्ट भ्लग भनेको थिएँ, बट प्रतीक्षाहरू चाहिँ भाइ बिरामी भएर छिटो आयो नि त, त्यही भएर अब छिटै भेट्न चाहिँ भेट्छु, किनकि अब 2-3 दिन भयो भने भेट भएन नि त, अब भेट्नु मन लाग्छ, अब के गर्ने होइन, अब मनै त्यस्तै छ। अब यसलाई फोन गरेर तिमीलाई मलाई भेट्नु मन लाग्दैन र आउन साथी भन्छु, त्यसलाई चाहिँ रुगा लागेको कि नत्र त आउँथेँ, त्यस्तो भाउ खाएर बस्ने मान्छे होइन, त्यसलाई रुगा लागेको भएर चाहिँ गाइस त्यो आएँ नि। सो तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि न मम्मी मसँग छ। युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला गाइस, सबैजनाले माया गरिदिनु होला। भोलि पर्सिदेखि नयाँ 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 भिडियोहरू आउँछ, वेटिङमा बस्नु होला। साथसाथै अनि के भनौँ अब, साथसाथै भोलि चाहिँ यहीँ पोखराको एकदमै इन्ट्रेस्टिङ भ्लग आउँछ, पर्सि पनि यहीँ पोखराकै आउँछ, त्यसपछि मेरो बर्दघाटहरूको आउँछ होला, किनकि म अब भोलिको टिकट पाएन भने म पर्सि जानुपर्छ। म चाहिँ बाबु मम्मीहरूलाई सरप्राइज दिन चाहिँ जाँदिनँ गाइज, म आफै पढ्छु नि त, त्यही भएर भनेर नै जान्छु योचोटि चाहिँ। सो त्यही हो गाइज, आजको भिडियोहरू के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। So thanks for watching my video, guys.